कति धेरै पावरफुल कुरो छ क्या। यीशुले आफ्नो सेवकाईलाई सुरु गर्नुभन्दा अगाडि यो प्रकाशलाई परमेश्वरले बोलिदिनु भएको थियो कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। त्यहाँदेखि उहाँले मरुभूमिबाट आफ्नो सेवकाईलाई सुरु गर्नुभयो। जब पत्रुसले कि येशू चाहिँ ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो चाल पाए नि, अनि यीशुले फेरि उहाँले जसरी सेवकालाई सुरु गर्नुभयो आफ्नो मण्डलीको विषयमा उहाँले भन्नुभयो क्या। हेलो सबैलाई जय मसीह, म पास्टर मिसाल भुजेल। के तपाईँ आत्मिक रूपमा बढ्न चाहनुहुन्छ? होम चर्च तपाईँलाई एकदम धेरै यो कुरोमा सहायता गर्न चाहन्छ। हाम्रो चाहना छ तपाईँ आत्मिक रूपमा एकदम धेरै माथि उठेको, परमेश्वरको वचनमा तपाईँ परिपक्व भएर उहाँको इच्छालाई खोजेको अनि उहाँको उद्देश्यलाई पक्रेर तपाईँ उहाँको लागि काम गरेको हाम्रो चाहना छ। तर त्यो सबै हुनुभन्दा अगाडि हामी चाहन्छौँ तपाईँ परमेश्वरको वचनमा एकदम धेरै मजाले बढेको अनि तपाईँ प्रत्येक हप्ता आइतबारको दिन तपाईँ मजाले हामीसँग वचन कुरोमा तपाईँ हुर्कन चाहनुहुन्छ भने होम चर्चलाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस् अनि हामी तपाईँको घरमा, तपाईँको कोठामा, तपाईँको युट्युब च्यानलमा हामी आउन चाहन्छौँ। जस्ट सब्सक्राइब गरिदिनु भएको होस्, हामी तपाईँलाई सेवा पुऱ्याउन चाहन्छौँ परमेश्वरको वचनबाट। Thank you so much. हामीले हिजोअस्तिदेखि के अरे यीशु ख्रिस्टले कसरी सेवकाईलाई सुरु गर्नुभयो अनि प्रेरितहरूले कसरी सेवकाईलाई सुरु गर्यो भन्ने विषयबाट अलिकति हेरेको थियौँ होइन। अनि आज त्यसलाई नै अलिकति कन्टिन्यू गरेर तर ख्रिस्ट येशूको प्रकाशको विषयबाट हामी हेर्न लागिरहेका छौँ। किनभने ख्रिस्ट येशूको प्रकाश बुझ्नु भनेको चाहिँ हामी को हौँ भन्ने कुरो बुझ्नु हो, अनि येशूको प्रकाश बुझ्नु भनेको चाहिँ सेवकाई के हो भन्ने कुरो पनि बुझ्नु हो, सङ्गति जानु, चर्च जानु के हो भन्ने कुरो पनि बुझ्नु येशूको प्रकाश भन्ने बित्तिकै। अर्को शब्दमा ख्रिस्ट येशू संसारमा आउनुभएको विशेष अर्थ उहाँ हराएको मानिसहरूलाई भेटाउनुको लागि, खोज्नुको लागि पनि आउनुभएको थियो। अनि तर त्यसको बिचमा येशूले यो सबै कामहरू गर्नुभन्दा अगाडि के गर्नुभयो भनेपछि, मतलब उहाँले आफ्नो सेवकाईलाई थाल्दाखेरि चाहिँ के गर्नुभयो? सेवकाईलाई थाल्नुभन्दा अगाडि जसरी हामीले बफलोबाट यहाँनिर आएर सेवकाईलाई थाल्यौँ होइन, अनि ख्रिस्ट येशूले पनि आफ्नो सेवकाईलाई थाल्नुभन्दा अगाडिको अलिकति घटनालाई हेर्न अनि हाम्रो टपिक छ ख्रिस्ट येशूको प्रकाशको विषयमा, मतलब येशू को हुनुहुन्छ भन्ने विषयमा, उहाँको मिस्ट्रिजको कुरोहरूको विषयमा हामी लगभग कतिवटा हप्ता हामी जान्छौँ थाहा छैन, तर आजदेखि हामी सुरु गर्दैछौँ। हामी हेर्नेछौँ मत्ती 3:16 देखि। ल 16मा यसरी लेखेको छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रिएर उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लोरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। सबैले मसँग भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न।
ल अब हामी फेरि मत्ती 16 अध्यायमा हामी जानेछौँ। मत्ती 16 अध्यायको 13 देखि हामी हेर्नेछौँ। The book of Matthew 16 verses 13 देखि हामी हेर्न लागिरहेको छौँ। त्योभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ। परमेश्वर, आजको वचनमा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँ ख्रिस्ट येशूको रहस्य र प्रभु भित्री कुरोलाई हामी हेर्न लागिरहेको छौँ। तपाईँले त्यो मन्ना आज हामीलाई दिनुभएको होस्। होम चर्चलाई प्रभु तपाईँ परमेश्वरको वचनको मेच्युरिटीमा उठाउनु भएको होस्। परमेश्वर तपाईँलाई धन्यवाद, यीशुको नाउँमा आमेन। कोलम्बस आउनुभन्दा अगाडि हामीले धेरैवटा सुरुवात गऱ्यौँ नि होइन। जस्तै घरहरू हामीले सेवाको सुरु गर्नुभन्दा अगाडि हामीले घरको कुरोहरू मिलायौँ होइन। अनि यीशु ख्रिस्ट पनि यहाँनिर सेवकालाई सुरु गर्नुभन्दा अगाडि भएको घटना अनि विशेष कुरो चाहिँ यीशु ख्रिस्टको रहस्यको विषयको कुरालाई हामी हेर्न लागिरहेको छौँ। मत्ती 16 अध्यायमा म पढिदिनेछु, 16:13 देखि। येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हुन् भनी भन्छन्? सुन्नु है ध्यान दिएर, मानिसहरूले यीशुलाई मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। सबैले भन्नु त, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु।
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु।
ओके, र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। ल, अब हामी यहाँ हेरौँ, ख्रिस्ट येशूले 12 जनालाई चुन्नुभयो। 12 जनालाई चुनिसके पछाडि उहाँले 12 जनालाई विभिन्न वेजहरूबाट शिक्षा दिनुहुन्थ्यो। तर यो ठाउँमा कैसरिया फिलिपीको जग्गामा आएर चाहिँ यीशुले चेलाहरूलाई प्रश्न गर्नुहुन्छ, मानिसहरूले मानिसको पुत्रलाई को हुन् भनी भन्छन् भन्छ। अब 12 जना चेलामध्ये अब कतिले पत्रुसले के जवाब दिन्छन्, कसैले एलिया भन्छ, कसैले अगमवक्ता, कसैले बप्तिस्मा दिने यूहन्ना, डिफ्रेन्ट वेजहरू भन्छ। अब यो चाहिँ मानिसहरूको भ्युज होइन। अब यो मानिसहरूको भ्युज कसैले एलिया, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले अगमवक्ता भन्ने मानिसहरू चाहिँ कोही राजा थियो, कोही त्यतिखेरको सदुकी फरिसीहरू थियो, थियोलोजनहरू थियो, अनि कोही चाहिँ सर्वसाधारण मानिसहरू थियो क्या। अर्को शब्दमा यीशुलाई चिन्ने, यीशुलाई अगमवक्ता एलिया भनेर चिन्ने व्यक्तिहरू चाहिँ साधारण मात्र नभएर तर थियोलोजनहरू क्या। हेरोद राजाले बप्तिस्मा दिने यूहन्ना पो आएछ कि भनेर सोचेको थियो। राजाको सोचाइ पनि यीशुप्रति के त बप्तिस्मा दिने यूहन्ना होला। अनि थियोलोजनहरू त्यो बेलाको हुन्छ नि के अरे वचन जान्ने व्यक्तिहरूले ए कुनै अगमवक्ता आएछन् भनेर त्यो खालको मेन्टालिटी थियो। अर्को शब्दमा यीशु को हुनुहुन्छ भन्ने विषयमा जानेकै थिएन क्या। एउटा देशलाई चलाउने व्यक्ति भए तापनि, राजा भए तापनि, तर यीशुको विषय, यीशुको भित्री प्रकाशको कुरो थाहा नै थिएन क्या उनीहरूलाई। एउटा परमेश्वरको वचन, पुरानो नियमको उत्पत्ति, प्रस्थान, लेवीगन्ती, व्यवस्था, यो सबै पढ्ने, पेन्टाट्युक, टोरा पढ्ने व्यक्तिहरूलाई पनि सदुकी फरिसीहरूलाई यीशु को हुनुहुन्छ भन्ने विषयमा थाहा नै थिएन क्या। यीशुको भित्री रहस्य कुरोहरू चाहिँ, मतलब प्रकाशको कुरोहरू चाहिँ। अनि पत्रुस के भन्छ भने कसैले एलिया भन्छ, कसैले अगमवक्ता, कसैले बप्तिस्मा दिने यूहन्ना। यो चाहिँ मानिसहरूको भ्युज। तर यीशुले सोध्नुहुन्छ तिमीहरू चाहिँ को हो? सायद पहिलो क्वेसनमा जवाफ आएको भए यीशुले फेरि पनि सोध्नुहुन्न थियो होला र। तर फेरि यीशुले सोध्नुहुन्छ तिमीहरू चाहिँ के भन्छौ? अनि पत्रुसले के जवाब दिन्छ, तपाईँ परमेश्वरको पुत्र, तपाईँ ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यीशुले के भन्नुहुन्छ? यीशुले के भन्छ भने यीशुले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन। It was the revelation क्या। यो चाहिँ यीशु ख्रिस्टको विषयको प्रकाश हो। अब अहिले चाहिँ हामीलाई सजिलो भएको छ किनभने वचनमा अलरेडी रिटर्न छ होइन। तर यो प्रकाशलाई फेरि प्रकाशित हुनुको लागि पनि पवित्र आत्मा चाहिँ चाहिन्छ हामीलाई। अब जस्तै के अरे अरू मान्छेहरूले पनि जसले प्रभु यीशुलाई चिनेको छैन अनि जसले चाहिँ प्रभु यीशुको विषयमा थाहा, मतलब के भन्नु, मतलब भित्रको कुरो थाहा नै छैन, त्यो मान्छेलाई पनि थाहा छ क्या प्रभु यीशु पनि एउटा गड रहेछ भनेर। तर एक्चुअल गड थाहा पाउनुको लागि चाहिँ एक्चुअल गड नै चाहिन्छ फेरि। त्यो चाहिँ के हो त? पवित्र आत्मा चाहिन्छ। यहाँ के भन्छ भने योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको छ। येशू ख्रिस्टको विषयमा प्योर भित्री कुरो जान्नु छ भने चाहिँ परमेश्वर नै आवश्यक पर्छ हामीलाई। अर्को शब्दमा परमेश्वरलाई जान्नुको लागि चाहिँ परमेश्वर नै आवश्यक पर्दो रहेछ। सदुकी फरिसीहरूले भनेको थियो क्या, यीशु चाहिँ एउटा यर्मिया अगमवक्ता एलिया हो भनेर भनेको थियो क्या। तर उनीहरूसँग वचन थियो, वचन दिनेवालाको प्रकाश थिएन उनीहरूसँग, परमेश्वर चाहिँ थिएन। अर्को शब्दमा येशूलाई उहाँ को हुनुहुन्छ भन्ने कुरो भित्रीको जान्नुको लागि चाहिँ हामीलाई पवित्र आत्मा एकदम धेरै आवश्यक पर्छ। हामीले परमेश्वरको यीशुको विषयमा वचन पढेर त्यो चाहिँ जेनरल नलेज भयो होइन, तर भित्री कुरो जान्नुको लागिलाई चाहिँ परमेश्वरले त्यो कुरोलाई चाहिँ फेरि पनि हुन्छ नि प्रकट गराइदिनुपर्छ क्या। हुन्छ नि, मतलब आफ्नो आत्मा टिङ्लिङ भन्ने आउनुपर्छ क्या। अब जस्तै के अरे अब अरू मानिसहरूले जङ्गबहादुर को भन्यो भने अब मङ्गल दाजुको बाउ, मिसल दाजुको बाउ, रुबेनको बाउ मात्रै भनेर चिन्छ। तर हामीलाई त्यो सोध्यो भने हामीलाई थाहा हुन्छ नि जङ्गबहादुर भुजेल को हो भनेर। किन? किनभने कनेक्टेड छौँ नि त, हो कि होइन? उहाँको डिएनए हामीसँग छ। बाउलाई चिन्नुको लागिलाई बाउकै स्वरूप हामीसँग हुनु पर्यो। अरू मानिसले त जङ्गबहादुर भुजेल मिसालको बाउ, रुबेनको बाउ, सृजना बुहारीको सासु ससुरा बाउ, त्यति मात्रै चिन्छ। तर हामीलाई थाहा छ क्या बाउ मतलब जङ्गबहादुर भुजेल को भन्ने कुरो।
त्यस्तै नै येशूको विषयमा चिन्नुको लागि, जान्नुको लागिलाई पनि वचन पढेर जेनरल नलेज आए तापनि तर त्यो वचनलाई पनि फेरि पवित्र आत्माले रेमा वर्डमा दिनुपर्छ क्या, येशू चाहिँ यो हुनुहुन्छ भनेर। अनि यहाँनिर के भन्छ पत्रुसलाई, के भन्छ येशूले, योनाको छोरो सिमोन तिमी धन्यको हो। अर्को कुरोमा जब हामीले परमेश्वर येशू ख्रीष्टको विषयमा प्रकाश पाउँछौँ नि, हामी धन्यको व्यक्तिहरू हो क्या। हालेलुया।
हालेलुया।
अनि योनाको छोरो तिमी सिमोन तिमी धन्यको, किनभने यो प्रकाश मानिसहरूबाट होइन तर पवित्र आत्माले तिमीलाई देखाइदिनु भयो। अर्को शब्दमा जसै म पवित्र आत्मा भएर तपाईँहरूलाई बोलिरहेको छु, तपाईँहरूले यो कुरोलाई ग्र्याब गरिराख्नु भएको छ। अब तर मेरो विशेष मेन कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ विशेष कुरो चाहिँ यीशुले सेवकाईलाई सुरु गर्नु हुनुभन्दा अगाडिको घटना, यीशुले सेवकाईलाई कसरी सुरु गर्नुभयो, मतलब यीशुले सेवकाई सुरु गर्नु हुनुभन्दा अगाडि के भएको थियो, जुन कुरो चाहिँ अहिले हामीसँग समावेश मेल खाइरहेको छ। हामीले सेवकाईलाई सुरु गरेको छौँ, तर हामीले सेवकाई सुरु गर्नुभन्दा अगाडि हामी के फाउन्डेसनमा आउनुपर्छ, हाम्रो जग के हुनुपर्छ भन्ने विषयमा छ। वान्स योनाको छोरो सिमोन पत्रुसले येशू चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ, येशू चाहिँ परमेश्वर ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने जान्ने बित्तिकै यीशुले के भन्नुभएको छ जान्नुहोस् ल। यीशुले के भन्नुभएको छ भने, येशूले तिमीलाई भन्नुभयो, योनाको छोरो सिमोन तिमी धन्यको हौ, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले तिमीलाई प्रकट गर्नुभएको। 18 के भन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हालेलुया भनौँ न सबैजना।
हालेलुया।
वान्स पत्रुसले येशू को हुनुहुन्छ भन्ने विषयमा चाल पायो नि, यीशुले मण्डलीको कुरा गर्नुभयो क्या, सेवकाईको कुरा गर्नुभयो यीशुले। किन? किनभने येशूले पत्रुसले के भन्छ, तपाईँ ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशूले सेवकाईको विषयमा भन्नुभयो, मण्डलीको विषयमा स्थापित गर्नुहुन्छ भन्ने विषयमा। किन येशूले त्यो भन्नुभयो भनेदेखिलाई चाहिँ, किनभने येशूले पनि आफ्नो सेवकाईलाई थाल्दाखेरि परमेश्वरबाट त्यही प्रकाश पाएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्। हालेलुया।
हालेलुया।
सी कति धेरै पावरफुल कुरो छ क्या। यीशुले आफ्नो सेवकालाई सुरु गर्नुभन्दा अगाडि यो प्रकाशलाई परमेश्वरले बोलिदिनु भएको थियो कि यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु। त्यहाँदेखि उहाँले मरुभूमिबाट आफ्नो सेवकालाई सुरु गर्नुभयो। जब पत्रुसले कि येशू चाहिँ ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेको चाल पायो नि, अनि यीशुले फेरि उहाँले जसरी सेवकालाई सुरु गर्नुभयो आफ्नो मण्डलीको विषयमा उहाँले भन्नुभयो क्या। आज हामी होम चर्च केमा फाउन्डेड हुनुपर्छ भन्दाखेरि सपनामा देखेको दर्शनले होइन यो मण्डली सुरु भएको, कसै व्यक्तिले अगमबाट बोलेर पनि होइन यो मण्डली सुरु भएको, तर यो मण्डली सुरु भएको चाहिँ हाम्रो जग केमा छ त? ख्रिस्ट येशूको रहस्य, हाम्रो जग ख्रिस्ट येशू को हुनुहुन्छ भन्ने विषयमा छ। हालेलुया।
हालेलुया।
त्यो चाहिँ हो क्या। अब आज धेरैवटा मण्डलीहरू सपना देखेको कारणले गर्दाखेरि ल परमेश्वरले सङ्गति खोल भनेर खोलेको अवस्थाहरू छ होइन। मतलब मण्डलीको जग चाहिँ हुन्छ नि के अरे, अब सपनामा बताइरहेको छ, दर्शनमा बताइरहेको छ, कसै व्यक्तिले भनेको अगमबाणीमा बताइदिरहेको छ, मतलब त्यो पनि कतिवटा कुरोमा ठिकै नै छ, तर रियालिटीमा बिब्लिकल वेमा सेवाकाईको जग चाहिँ के हुनुपर्दो रहेछ त? ख्रिस्ट येशूको विषयको प्रकाशलाई चाल पाएर मात्रै रहेछ क्या। किनभने दर्शन आज के देखिन्छ, दर्शन भन्नाले लङ टर्म, जस्तै अब हामीले परमेश्वरले यो मण्डलीले के दर्शन त्यो होइन, तर दर्शन भनेको हामी नेपालीले सुतेर देख्ने सम्झिहाल्छौँ, त्यो देखेर सेवाकाई सुरु होला, तर अर्को पालि अर्को पनि त देख्न सक्ला फेरि, किनभने धेरैवटा सपनाहरू हामीले दर्शन भनेको छौँ नि त। तर विशेष कुरो के छ भने, तर जब प्रभु येशू ख्रिस्टको प्रकाश चाहिँ हाम्रो लागिलाई एउटा फाउन्डेसन, एउटा हुन्छ नि घर बनाउने जग हाम्रो हुन्छ भने त्यो कहिले पनि ढलपल हुँदैन क्या। यो के भन्छ, नरकको ढोकाहरूमा नि तिमीमाथि विजय हुने छैन भन्छ। सी त्यति धेरै पावरफुल छ क्या कि ख्रिस्ट येशूको विषयमा जान्नु भन्ने कुरो। येशूले के भन्नुहुन्छ भने, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अब सुन्नु ल, पत्रुसलाई नै भनेको होइन है यो कुरो चाहिँ, तिमी चट्टान हौ अनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु भनेर। अर्को शब्दमा चाहिँ यीशुले पत्रुसमाथि आफ्नो मण्डली मान्छेमा स्थापित गर्नुभएको होइन। यीशुले मण्डली चाहिँ, यीशुले भन्नु कि धेरैपटक यो वचनलाई कसरी इन्टरप्रेट हुन्छ भने, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। यसको मतलब पत्रुसमाथि नै रहेछ भन्ने इन्टरप्रेट भइरहेको हुन्छ, तर गलत। पत्रुस भनेको चाहिँ सानो ढुङ्गा, चट्टान भनेको चाहिँ म्यासिभ ढुङ्गा। अनि त्यो चट्टान को हुनुहुन्छ त?
येशू स्वयं हुनुहुन्छ। हालेलुया। त्यो चट्टान चाहिँ येशू स्वयं हुनुहुन्छ। किनभने पुरानो नियममा जब इजरायलीहरूले चट्टानमा ढुङ्गा मतलब पानी खाएको थियो नि, अनि कोरिन्थी किताबमा आएको हुन्छ, त्यो चट्टान को हुनुहुन्थ्यो त? येशू स्वयं हुनुहुन्थ्यो। अर्को शब्दमा येशूले भन्नुभएको चाहिँ तिमीलाई जुन प्रकाश दिएको छ तिमी माथि मेरो मण्डली स्थापित होइन, यो मण्डली मैले स्थापित गरेको होइन, तर यो मण्डली ख्रीष्ट स्वयंले स्थापित गर्नुभएको हो। त्यसमा काम गर्ने खेताला हामीहरू छौँ। यीशुले भन्नुभएको पत्रुस तिमी पत्रुस हौ अनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेको चाहिँ पत्रुसमाथि नै नभएर चाहिँ पत्रुसलाई चाहिँ मेन एउटा के भन्नु मतलब वक्ता नबनाएर चाहिँ, तर यीशुले भन्नुभएको चाहिँ तिमीलाई जुन प्रकाश पायो नि त्यो प्रकाशमाथि चाहिँ म मेरो मण्डली स्थापित गर्दैछु, यीशुले भन्नुभयो क्या। अझ धेरैवटा मण्डली के केमा स्थापित छ होइन? अब तितो सत्य हामीले भन्ने हो भने धेरैवटा मण्डलीहरू सम्बन्धमा स्थापित छ। हामी एउटै फ्यामिलीको, हामी धेरै भयौँ, let's start fellowship, त्यसरी सुरु भइरहेको छ। धेरैवटा मण्डलीहरू अब कसरी हुन्छ नि मतलब के अरे भुटानमा क्याम्पमा नेपालमा सँगै गऱ्यो अनि यहाँ पनि आयौँ, ए हामी सँगै भएको छ, अर्को ठाउँ किन जाने, त्यसरी सुरु भइरहेको छ। कता कता त्यो कुरो राम्रै पनि होला होइन, तर रियालिटीमा यथार्थमा वचनको गहिरामा हामी आउने हो भने सेवकाई सुरु चाहिँ ख्रीष्ट येशूको दर्शन, ख्रीष्ट येशूको गहिरो मिस्ट्री कुरोबाट हुनुपर्छ क्या। त्यतिखेरदेखि मात्रै सेवाकालाई सुरु हुन्छ। किन येशूले मतलब येशूको विषयको ज्ञानलाई चाहिँ त्यति धेरै महत्त्वपूर्ण ठान्नुभयो? किनभनेदेखिलाई येशूलाई जो व्यक्तिले एलिया भनेर चिन्छ नि, मरेको व्यक्तिबाट चिनेको हो क्या। येशूलाई जो व्यक्तिहरूले के भन्नु मतलब अगमवक्ता भनेर चिन्छ नि, पुरानो नियमको मेन्टालिटी चिनेको हो क्या। येशूले धेरैवटा व्यक्तिहरूलाई डाइरेक्ट धम्क्याउनु भएको छ। धम्क्याउनु भन्दा पनि मतलब हुन्छ नि के अरे जवाफ फर्काउनु भएको छ, जसले चाहिँ येशूलाई उद्धारकर्ताको रूपमा होइन तर एउटा असल शिक्षकको रूपमा अनि एउटा असल गुरुको रूपमा हेर्छ। येशूले डाइरेक्ट त्यो व्यक्तिहरूलाई हुन्छ नि मतलब के भनौँ के अरे एउटा बुद्धिलाई त्योभन्दा खतरा बुद्धिमान कुरोले हप्काउनु भएको कुरोहरू छ क्या। जस्तै धनी युवकलाई के भन्छ, तिमी मलाई किन के अरे तिमी मलाई किन असल गुरु भन्छौ, परमेश्वर बाहेक कोही पनि छैन। येशूले भन्नुभएको मतलब त्यो धनी युवक चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ भने एउटा सानो नानीले ठुलो मान्छेलाई वाट्सअप ब्रो भने जस्तो तरिकाले रिप्रेजेन्ट भएको क्या। हे असल गुरु भन्छ, ऊ आफैमा बोस्टिङ छ। अनि येशूले डाइरेक्ट भन्छ तिमी मलाई किन असल गुरु भन्छौ, परमेश्वर बाहेक कोही पनि छैन। किनभने उसको मेन्टालिटी को थियो त? परमेश्वर थियो नि त। अनि निकोदेमसले नि के भन्छ त? निकोदेमस के भन्छ नि, हामीलाई थाहा छ तपाईँ परमेश्वरबाटको एउटा असल शिक्षकको गुरु हो, किनभने परमेश्वर तपाईँसँग नहुँदो हो त तपाईँले केही पनि गर्न सक्नुहुँदैन। यसले डाइरेक्ट के भन्छ, तिमी फेरि पनि जन्मिनुपर्छ भन्छ। बुझ्दैन के भन्नु खोजेको येशूले, मतलब निकोदेमस तपाईँले के भन्नु खोजेको, कसरी एउटा बुढो मान्छे फेरि पनि आमा गर्भमा पस्न सक्छ? यसले के भन्छ, धर्मशास्त्र पढेनौ? धनीहरूको तिमीले धर्मशास्त्र पढेनौ? अर्को शब्दमा हुन्छ नि मतलब एउटा पिएचडी गरेको मान्छेलाई त्योभन्दा हायर लेभलको एजुकेसन दिइरहेको क्या। अर्को शब्दमा एउटा के भनौँ मतलब धेरै लामो एसे लेख्ने व्यक्तिलाई एबिसिडी सिकाएको जस्तो क्या येशूले त्यो गराइदिएको। तिमीले पढेनौ? आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो, तरै पनि बुझेन निकोदेमसले। से अर्को शब्दमा हुन्छ नि प्रभु येशू ख्रीष्टको विषयमा जो व्यक्तिहरूले अर्को तरिकाले बुझ्छ नि येशू को भनेको रियल बुझ्नै सक्दैन क्या। आज धेरैजना व्यक्तिहरूले येशूलाई हुन्छ नि एउटा के भनौँ मतलब कार्पेन्टरको रूपमा हेरेको छ। जो व्यक्तिले कार्पेन्टरको रूपमा हेर्छ त्यो व्यक्तिले के पाउँछ? चेयर र खाट मात्रै पाउँछ। तर जो व्यक्तिले येशूलाई उद्धारकर्ताको रूपमा हेर्छ त्यो व्यक्तिले के पाउँछ? उद्धार पाइरहेको हुन्छ। अनि येशूलाई प्रभु परमेश्वरको पुत्र भनेर लिनु भन्ने कुरोहरू चाहिँ उहाँलाई पठाउनेलाई पनि ग्रहण गर्नु। अर्को शब्दमा यदि हामी परमेश्वरलाई ग्रहण गर्ने हो भने येशूलाई ग्रहण नगरिकन हामी कहिले पनि हुँदैन क्या। येशू स्वयं उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ, एट the same time उहाँ परमेश्वर पनि हुनुहुन्छ। अनि यहुदीहरूले येशूलाई चाहिँ परमेश्वरको पुत्र भनेर कहिले पनि एक्सेप्ट गर्नु सकेन क्या। यहुदीहरूले के भने यसले ईश्वर निन्दा गर्यो भनेर भन्छ, कहिले पनि सक्दै सकेन क्या। अनि त्यो येशूलाई परमेश्वरको पुत्र भनेर ग्रहण गर्नु चाहिँ परमेश्वरलाई नै ग्रहण गर्नु हो। अर्को शब्दमा म कुनै गाउँमा गयो भने मलाई मिसाल भुजेल चाहिँ जङ्गबहादुरको भुजेल को छोरा हो भनेर ग्रहण गर्नु चाहिँ मलाई ग्रहण गर्नु चाहिँ बाबालाई ग्रहण गर्नु हो नि। वचनले के भन्छ, अगमवक्तालाई तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गरेको, येशूले भन्नुभयो होइन। चेलाहरूलाई ग्रहण गर्नेले येशूलाई ग्रहण गरेको, अनि येशूलाई ग्रहण गर्नेले कसलाई ग्रहण गरेको? पितालाई गरेको। तर यहुदीहरूले येशूलाई परमेश्वरको पुत्र भनेर ग्रहण गर्नै सकेन क्या। अनि that's why त्यो कुरो धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। सायद हामी यहुदीसँग मेल नखाउँला होइन, हाम्रो अवस्था नमिल्ला, तर हामीले के कुरो ध्यान दिनुपर्ने हुन्छ कि येशू चाहिँ परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। अनि पुत्रमा मात्रै त्यो अधिकार छ पितासँग के छ भन्ने कुरोहरू। पुत्रमा मात्रै त्यो शक्ति छ पिताको जे हो सब थोक हाम्रो भन्ने कुरो। अनि येशू बाहेक फेरि कुनै पनि बाटो नै छैन। बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यदि कुनै मानिसले येशूलाई परमेश्वरको पुत्र भनेर ग्रहण गर्दैन भने यसको मतलब पिता कहाँ पुग्न सक्दैन क्या। अर्को शब्दमा यदि हामी के अरे परमेश्वर पितालाई हाम्रो बुबा भनेर मानिलिनु छ भने उहाँको पुत्रलाई पुत्र भनेर मानिलिनु पर्यो क्या। We cannot receive the spirit of Father क्या unless we accept the spirit of Son. हामी पुत्रलाई जबसम्म ग्रहण गर्दैनौँ तबसम्म पिताको त्यो कुरालाई पनि हामी ग्रहण गर्न सक्दैनौँ क्या। अनि त्यही भएर ईश्वरले के भन्नुभयो, तिमी धन्यको हो। अनि वान्स यो प्रकाश थाहा पाउने बित्तिकै यसले मण्डलीको विषयमा कुरा गर्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि मराउनेछु, नरकको कुनै ढोका पनि तिमी मण्डलीमाथि विजय हुन पाउने छैन भनेर भन्नुभएको। अनि त्यति मात्रै होइन, तपाईँलाई थाहा छ जब पावलको जीवनमा, पावल हुनुभन्दा अगाडि पहिला के थियो, सावल थियो। अब कतिवटा हिस्टोरियनले के भन्छ भने पावल र सावल एउटै हो पनि भनेर भन्छ, त्यो नाम मात्रै फरक हो होइन। पावलको मिनिङ र सावलको मिनिङ एउटा एउटा हुन जान्छ भन्ने खालको कतिवटा कुराहरू पनि छ, तर it doesn't matter होइन। पावलको पहिलाको जीवन सावल थियो होइन। सावल भनेको चाहिँ अब उसले पावलले फेरि पुरानो नियम किताब पढेको है, उसले सावल यो उत्पत्ति प्रस्थान लेवीगन्ती ब्याज छ नि, यो पढेको उनीहरूले, तर यीशुलाई चाहिँ ग्रहण गर्नु नसकेको। जति पनि यहुदी भनाउँदोहरू छ नि सबैले बाइबल पढेको, उनीहरू 13 वर्षसम्म त यो उत्पत्ति प्रस्थान लेवीगन्ती गडङटङ भनिन्छ, अझै पनि भनिन्छ उनीहरूले। अनि कतिवटा यहुदीहरूले हामी इसाईहरूलाई देखाएर तिमीहरूले वचन जान्दैन पनि भन्छ, किन हामीले कोट गर्छौँ होइन। तर यहुदीको बच्चाहरूलाई जस्तै प्रस्थानको बिचको एउटा खण्डलाई एउटा शब्द मात्रै बोल्ने बित्तिकै त्यहाँबाट फरङ भनिदिन्छ क्या, त्यति धेरै घोकेको हुन्छ उनीहरूले। अब पावल मतलब सावलले पहिला विश्वासीहरूलाई सताएको, किन? किनभने विश्वासीहरू चाहिँ एउटा नयाँ रिलिजन लिएर आयो भन्ने खालको सोचाइ थियो। र जसै सावल त्यो पत्र लिगल पेपर लिनु गएको हुन्छ क्या, मैले विश्वासीहरूलाई सताउन पाऊँ भनेर दमस्कसको बाटोमा जाँदै गर्दाखेरि कतिले घोडामा गयो भन्छ, तर बाइबलमा घोडामा गएको कुरा चाहिँ छैन, ऊ जाँदै थियो होइन। दमस्कसको बाटोमा जाँदाखेरि परमेश्वरको ज्योति आउँछ र ऊ ठाउँको ठाउँ ढल्छ। अनि पावलले सोध्छ, साउलले सोध्छ, तपाईँ को हुनुहुन्छ? अनि येशूले भन्छ, तिमी मलाई किन सताउँछौ? अनि त्यहाँबाट येशूले भन्नुहुन्छ, तिमी अब मेरो लागिलाई सताइनुपर्छ, तिमीले मेरो लागिलाई काम गर्नुपर्छ। अनि नभन्दै एकजना कर्नेलियस भन्ने व्यक्तिले प्रार्थना गरिदिन्छ, पावलको आँखा खोलिन्छ। अनि पावलले आँखा खोल्ने बित्तिकै सबैभन्दा फर्स्ट पावलको सेवकको प्रचार के छ, वचन के भन्छ हेर्नु ल। म छक्कै परेका पावलले सबैभन्दा फर्स्ट उसले के कुरो प्रचार गरे भन्दाखेरि प्रेरित 9:19। यो सबै कुरोहरू चाहिँ सावलले आफ्नो दृष्टि पाएर, उसको आँखाबाट समथिङ के पापहरू झरेर दृष्टि पाएर, त्यहाँदेखि पछाडि उसले कर्नेलियसबाट बिदा भएर गइसके पछाडि अनि उसले सेवकाईमा उत्रेको उसको पहिलो पावलको सबैभन्दा पहिलो सेवकाईको पहिलो वचन उसले के भनेको छ भने 9:19 भेट्नु भने आमेन भनिदिनुहोस् त, म तपाईँको लागि पढिदिनेछु। अनि भोजन खाएर तिनले बल पाए। साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे। अनि तुरुन्तै तिनले सभाघरहरूमा येशूको घोषणा यसरी गए, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। Hallelujah. See, that's the thing क्या। येशूले आफ्नो सेवकालाई सुरु गर्नुभन्दा अगाडि उहाँको प्रकाश पाएको थियो क्या येशूको विषयको, तिमी मेरो प्रिय पुत्र हुन्। पत्रुसले आफ्नो, येशूले आफ्नो चट्टान मण्डलीको विषयमा बताउनुभन्दा अगाडि येशूले के भन्नुभएको, मतलब पत्रुसले के भन्नु, तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। सेवकाई मण्डलीको सुरुवात उहाँले त्यसरी गर्नुभयो। साउलले पनि आफ्नो सेवकाको सबैभन्दा पहिलो वचन उसले कसरी प्रचार गरेको छ कि येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ। Hallelujah. See, that's the mystery क्या येशूको विषयको। कुनै पनि सेवकाई सुरु हुनु छ भने पहिलो कुरो जानेको होस् येशू को हुनुहुन्छ भन्ने विषयमा, किनभने येशू को हुनुहुन्छ भन्ने कुरो जानेको छैन भने परमेश्वर को हो त्यो पुरानो नियमको मेन्टालिटी मात्रै हामी जानिरहेको हुन्छ। येशू को हुनुहुन्छ भन्ने कुरो जानेकै छैन भने हामी पनि को हो भन्ने कुरो थाहा नै छैन हामीलाई। वान्स पत्रुसले येशू को हो भन्ने कुरो जान्यो भने, जाने मतलब सिमोन, पत्रुस भन्दा अगाडि सिमोन थियो। वान्स योनाको छोरो सिमोनले येशू को हुनुहुन्छ भनेर जान्यो नि, यीशुले पनि बताइदिनु भयो क्या, तिमी पनि को हो, तिमी पत्रुस हो भन्नुभयो क्या। यीशुको विषयमा जान्नु भन्ने कुरोहरू चाहिँ मण्डली के हो भन्ने कुरो बुझ्नु पनि हो, परमेश्वरको सेवक के हो भन्ने कुरो बुझ्नु पनि हो, अनि हामी को हो भन्ने कुरो बुझ्नु पनि हो। अनि आजको विशेष मेरो वचन समथिङ यशायाह के यर्मियाले के भन्छ भने, यदि कुनै मान्छेले घमण्ड गर्छ भने आफ्नो बलमा होइन, धनमा होइन, बुद्धिमा होइन, तर उसले यो कुरोमा घमण्ड गरोस् कि उसले परमेश्वरलाई चिन्दछ र जान्दछ। आजको वचनबाट विशेष होम चर्च मण्डलीलाई मेरो हौसला के छ भने, हामी प्रार्थना गरौँ कि प्रभु मलाई तपाईँ को हुनुहुन्छ भन्ने कुरो रियल कुरो देखाउनु भएको होस्, तपाईँको भित्री प्रकाश के हो मलाई त्यो बुझाइदिनु भएको होस्। किनभने यीशुलाई जान्नु भनेको चाहिँ परमेश्वरलाई जान्नु हो, परमेश्वरलाई जान्नु भनेको चाहिँ सृष्टिकर्तालाई जान्नु हो, अनि सृष्टिकर्तालाई जान्नु भनेको चाहिँ हामी सृष्टि गरेको मानिस को हो भन्ने कुरो पनि जान्नु हो। अनि होम चर्चको विशेष फाउन्डेसन चाहिँ येशू नै छ, वचन नै छ, उहाँको प्रकाश नै छ। अल्लौरे बल्लौरे एरेरे कुरा होइन यो सेवक भनेको कुरो हो, हाम्रो सेवकहरू। तर के त यो कुनै सपनामा स्थापित भएको कुरो पनि होइन, कसैले गरेको अगमबाणीमा स्थापित भएको कुरो पनि होइन, तर यो परमेश्वरको फाउन्डेसनमा उहाँको प्रकाशमा फाउन्डेसन भयो, स्थापित भयो। अनि बरु अरू कसैले चाहिँ अगमबाणी गरिदियो, कसैले सपना गरिदियो, अनि कन्फर्मेसन हामीलाई दियो। तर आजको विशेष वचनबाट हामी मेरो सल्लाह, मेरो उत्साह के छ भनेदेखिलाई हामी यीशुलाई अझै धेरै गहिरो रूपमा चिन्न सकौँ क्या। अनि अलि पछिको दिनमा अर्को हप्ता पावलले एउटै मात्रै कुरालाई खोजेको छ क्या, सबै कुरालाई थाँती राखेर गार्बेज नै ठान्छु तपाईँलाई चिन्ने कुरामा भनेर भन्छ क्या पावलले। त्यो विषयमा हामी लागिरहेका छौँ। तर आजको दिन हामी यसरी प्रार्थना गरौँ कि प्रभु येशू म तपाईँलाई गहिराई रूपमा म जान्न सकौँ, म चिन्नु सकौँ। हालेलुया।
हालेलुया।
यसरी प्रार्थना गर्छौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको वचनबाट प्रभु तपाईँ परमप्रभु हाम्रो बिचमा बोल्नु भएको लागि तपाईँलाई प्रभु साँच्चै नै हामी घनिष्ठ रूपमा चिन्न सकौँ। प्रभु साँच्चै नै तपाईँको प्रकाशलाई हामी बुझ्न सकौँ, तपाईँ येशू को हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्न सकौँ। किनभने सेवकाईको सुरुवात तपाईँ येशूले त्यसरी नै गर्नुभयो, तपाईँको विषयको प्रकाश पाएर। आज प्रभु साँच्चै नै होम चर्च मण्डली प्रभु तपाईँको विषयको प्रकाशलाई पाएर प्रभु साँच्चै नै हामी आत्मिक रूपमा सबै रूपमा प्रभु मेच्योरिटी अगाडि माथि उठ्न सकेका हौँ। यो मण्डललाई तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस् येशूको नाउँमा। सबैलाई जय मसीह। सबैलाई जय मसीह अनि नमस्कार।
सबैलाई जय मसीह।
तपाईँलाई थाहा छ, हामीले कोलम्बस ओहायोमा नयाँ सेवकाईलाई थालेका छौँ। अनि विशेष यो आजको विशेष यो भिडियो चाहिँ तपाईँको लागि हो जसले प्रभु येशूको विषयमा सुन्नु नै भएको छैन। अनि यदि तपाईँलाई चाहना छ प्रभु येशूको विषयमा सुन्नुको लागिलाई उहाँ को हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई चाहना छ, अर्को शब्दमा तपाईँलाई चर्च जानुको लागिलाई मन लागिरहेको छ तर कोही पनि व्यक्ति पाउनु भएको छैन, यीशुलाई स्वीकार गर्नुभएको छैन, यीशुलाई ग्रहण गर्नुभएको छैन भनेदेखिलाई हामी तपाईँहरूको बीचमा कोलम्बस ठाउँमा नै हामी आएर तपाईँहरूलाई सेवाकाई पुर्याउन लागिरहेको छौँ। हामी फ्यामिलीहरूबाट तपाईँको लागिलाई यीशु आउनु भएको छ, तपाईँ नरक नजाओस् भन्नुको लागिलाई, तपाईँलाई बचाउनुको लागिलाई येशू आउनु भएको छ। अनि तपाईँलाई लाग्छ तपाईँको छिमेकी ख्रिस्तानी थियो, तपाईँको परिवारको कोही सदस्य इसाई थियो, तर तपाईँ चाहिँ हुनुभएको छैन। तर तपाईँलाई एकदम धेरै सुन्नु मन लागिरहेको छ भने, तपाईँलाई यो विषयमा जान्न चाहना छ भने ठिक तपाईँको लागि हामी एकदम धेरै युजफुल हुन चाहन्छौँ। जुन स्क्रिनमा नम्बर छ तपाईँले त्यो स्क्रिनमा जस्ट हामीलाई एक कल गर्नुभयो भनेदेखिलाई हामी तपाईँको लागि जहिले पनि उपलब्धि छौँ। अनि तपाईँलाई हामी सहयोग पुर्याउन चाहन्छौँ। अर्को शब्दमा तपाईँलाई यीशुको विषयमा हामी सुनाउन चाहन्छौँ अनि यीशुलाई ग्रहण गरेका हामी चाहन्छौँ। परमेश्वरलाई तपाईँलाई धेरै नै माया गर्नुहुन्छ।
जसरी हामीले कोलम्बसमा सेवकाई गर्छौँ भनेर गर्न थालेका छौँ भनेर हाम्रो दादाले भनिसक्नु भएको छ, जो हाम्रो पास्टर बाबा पनि हुनुहुन्छ। अनि विशेष म चाहिँ तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि तपाईँहरू कोलम्बसमा हुनुहुन्छ अनि तपाईँले बितेको समयमा येशूलाई विश्वास अनि ग्रहण गर्नुभयो, हुनसक्छ कारणवश तपाईँ कुनै पनि चर्च जान पाउनु भएको छैन अथवा कुनै पनि समस्याको कारणले गर्दा तपाईँ आफूले आफूलाई येशूदेखि टाढिएको महसुस गर्नुभएको छ, अथवा हुनसक्छ तपाईँले चाहेर पनि तपाईँ कुनै पनि सङ्गति चर्चहरू जानु पाउनु भएको छैन, अथवा तपाईँ आफै राम्ररी आफूमा ग्रोन अप हुने ठाउँ नपाएको कारणले गर्दाखेरि तपाईँ सङ्गति विहीन हुनुभएको छ, अर्को भाषामा येशू विहीन हुनुभएको छ, अथवा अर्को भाषामा भन्नुपर्छ भने तपाईँ कम्प्लिटली ब्याकस्लिडन भइसक्नु भएको छ, तर तपाईँ फेरि पनि त्यो ठाउँलाई खोज्दै हुनुहुन्छ भने यो होम चर्चमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छु। तपाईँ आत्मामा पछाडिनु भएको छ, तपाईँ कुनै पनि कुरामा पछाडिनु भएको छ, तपाईँ राम्रो ठाउँ परमेश्वरसँग सम्बन्धमा अगाडि बढ्न अनि परमेश्वरको राज्यको निम्ति फेरि पनि त्यो सेवकाईमा उत्रिन चाहना राख्नुहुन्छ, तर ठाउँ पाउनु भएको छैन। यो होम चर्च तपाईँको चर्च हो अनि तपाईँलाई हामी फेरि पनि यो चर्चमा स्वागत गर्न चाहन्छौँ। जसरी उडान्त पुत्र आफ्नो पिताको घरमा फर्केर आएको छ, तपाईँले पिताको घर भेटाउनु भएको छैन, यो नै तपाईँको निम्ति पिताको घर हुनेछ। अनि यो हाम्रो होम चर्चमा तपाईँलाई हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि जसरी फेरि पनि यो स्क्रिनमा भएको नम्बरमा तपाईँले कल गर्नुहोस्, तपाईँ हामीसँग हातेमालो गर्न सक्नुहुन्छ। परमेश्वरको सेवकाई तपाईँ हामीसँग रहेर गर्न सक्नुहुनेछ।
अनि अर्को कुरो, यदि तपाईँले कोलम्बसभित्र तपाईँ हुनुहुन्न भने, अरू ठाउँमा तपाईँ हुनुहुन्छ भने, अनि यो भिडियोलाई तपाईँले हेरिराख्नु भएको छ भने तपाईँको त्यहाँनिर भएको कुनै पनि इसाई मित्रलाई, तपाईँ अख्रिस्टियन होस्, तपाईँले प्रभु येशूलाई ग्रहण गरेको होस् या नहोस्, अर्थात् तपाईँ ब्याकस्लाइड भएको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँले छेउमा भएको कुनै पनि इसाई मित्रलाई गएर फेरि पनि अब म ब्याक हुन चाहन्छु, फेरि पनि म सम्बन्ध राख्न चाहन्छु परमेश्वरसँग, म उहाँलाई ग्रहण गर्न चाहन्छु भनेर तपाईँले भन्न सक्नुहुनेछ। तर यदि तपाईँ कोलम्बसभित्र हुनुहुन्छ भने, यदि अनि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ नि जसले यीशुलाई ग्रहण नै गरेको छैन, बुझ्न चाहनुहुन्छ, स्वीकार गर्न चाहनुहुन्छ, अनि तपाईँ यदि ब्याकस्लाइड भएको छ भने, ग्रहण गर्नुभयो तर अहिलेसम्म चर्च जानुभएको छैन भने, कोही व्यक्ति तपाईँको सामु रिच आउट भएको छैन भनेदेखिलाई चाहिँ हामी तपाईँहरूको लागि छौँ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। जय मसीह।
जय मसीह।